नेपालबाट लक्जमबर्गको वर्किङ भिसा कसरी अप्लाई गर्न सक्नुहुन्छ आज यसको बारेमा सिकाउन गएको छु। यसै भिडियोमा म रहेर तपाईलाई एउटा नेपालबाट लक्जमबर्गको वर्किङ भिसा मोबाइलबाट वा ल्यापटपबाट तपाई के छ भने त्यसैबाट अप्लाई गर्न सक्नुहुन्छ। म तपाईलाई एउटा वर्किङ भिसा अप्लाई गरेर देखाउन गएको छु। तपाई पनि सेम प्रोसेसबाट अप्लाई गर्न सक्नुहुन्छ र यसमा अप्लाई गर्नका लागि तपाईलाई कुन कुन डकुमेन्टहरू आवश्यकता पर्छ र कमाइ कति छ, तपाईले लाग्ने खर्च कति पर्छ, कसरी जान सक्नुहुन्छ, सबै प्रोसेसको बारेमा तपाईलाई आज इन्फर्मेसन सेयर गर्न गइरहेको छु। आउनुहोस् भिडियो सुरु गर्न गएको छु। सबभन्दा पहिला लक्जमबर्ग अप्लाई गर्न चाहनुहुन्छ भने तपाईको स्टडी लेभल हेर्दाखेरि तपाईले यदि एससी वा प्लस 2 पास गर्नुभएको छ भने तपाई अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईले कम्तीमा एससी पास गर्नुभएको छ वा एसएलसी पास गर्नुभएको छ भने यसमा अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि अब यसमा तपाईको एज हेर्दाखेरि 18 वर्ष पुगेको हुनुपर्ने हुन्छ। त्योभन्दा माथि तपाईको 55 वर्षसम्म यसमा अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि अब तपाईले यसमा अप्लाई गर्नका लागि तपाईलाई यदि काम कुन कुन यदि आउँछ त्यो अनुसार अप्लाई गर्न सक्नुहुन्छ। यसमा तपाईले food packing, cleaner, warehouse, factory worker, hospital सेक्टरको वा तपाईको सेक्युरिटी गार्ड वा तपाईको अन्य तपाईले जुन काम आउँछ वा त्यो काम रिलेटेड तपाईले यसमा पाउन सक्नुहुन्छ यो वेबसाइटमा र तपाई अप्लाई गर्न सक्नुहुन्छ। अब तपाईले यसमा अप्लाई गर्नका लागि पैसा कति लाग्छ भने यदि तपाईले मेन पावर कन्सल्टेन्सीबाट अप्लाई गर्नुहुन्छ भने अप्लाई यदि गराउनुहुन्छ भने यस्तो केसमा यदि तपाईको भिसा लाग्छ भने तपाईको 7 देखि 10 लाखसम्म चार्ज गरेको हुन्छ। र सुरुमै अप्लाई गर्नका लागि तपाईको 51 देखि 1 लाखसम्म चार्ज गरेको हुन्छ। तर तपाईले सेल्फ अप्लाई गर्नुहुन्छ भने तपाईको 1 रुपियाँ पनि चार्ज लाग्दैन। तपाई आफै अप्लाई गर्नुहुन्छ भने तपाईको 1 रुपियाँ पनि चार्ज लाग्दैन। तपाईको भिसा लाग्यो भने त्यस्तो केसमा तपाईको भिएफएक्स, इन्टरभ्यू, त्यसपछि तपाईको मेडिकल, पुलिस रिपोर्ट, श्रम, प्लेन टिकट यो प्रोसेसहरू गर्नका लागि समथिङ तपाईको 3 लाखसम्म लाग्छ। 3 लाखसम्म तपाई जान सक्नुहुन्छ यदि तपाईले सेल्फ अप्लाई गर्नुहुन्छ भने। यदि तपाईले यही काम मेन पावरबाट गराउनुहुन्छ वा तपाई कन्सल्टेन्सीबाट गराउनुहुन्छ भने तपाईको 7 देखि 10 लाखसम्म चार्ज गरेको हुन्छ। अब तपाईको विचार तपाई सेल्फ अप्लाई गर्नुहुन्छ कि तपाईले मेन पावरबाट गराउनुहुन्छ त्यो तपाईको इच्छा। अब कुरो आउँछ तपाईको यसमा काम कसरी हुन्छ। सबभन्दा पहिला तपाईले अब जुन कामको लागि अप्लाई गर्न चाहनुहुन्छ, मैले यो भिडियो पुरा हेर्नुहुन्छ तपाईले थाहा पाउन सक्नुहुन्छ। त्यो काम तपाईले यो वेबसाइटमा छ, यो एजेन्सीमा छ भने तपाईले त्यही काम रिलेटेड तपाईले एउटा प्रोफेसनल, एकदम प्रोफेसनल युरोपास सिभी र कभर लेटर बनाउनु पर्ने हुन्छ। युरोपास सिभी र कभर लेटर, त्यही युरोपास सिभी र कभर लेटरले तपाईले अप्लाई गर्न सक्नुहुन्छ। मजाले त्यसमा अथवा अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईले युरोपास सिभी र कभर लेटर बनाउन आउँछ भने आफै बनाउन सक्नुहुन्छ। यदि कुनै साथीभाइलाई बनाउन आउँछ भने तिनीहरूलाई भनेर तपाई बनाउन सक्नुहुन्छ वा तपाईले यदि आउँछ भने कुनै साइबरबाट पनि बनाउन सक्नुहुन्छ। यदि तपाईले बनाउन आइरहेको छैन, तपाईलाई आइडिया छैन भने तपाईलाई मेरो वाट्सएप नम्बर यहाँ छ, मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले भनेको डकुमेन्ट मलाई पठाइदिनुहुन्छ भने त्यो अनुसारको म तपाईलाई युरोपास सिभी र कभर लेटर बनाएर प्रोभाइड गरिदिन्छु र त्यसको म केही चार्ज लिन्छु र तपाईलाई प्रोभाइड म गरिदिन्छु पिडिएफमा। त्यसपछि तपाईले अप्लाई गर्न सक्नुहुन्छ। तपाईको यो प्रोसेसहरू रहेको छ, यो प्रोसेसहरूबाट तपाईले अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईको अप्लाई गर्नुहुन्छ भने अप्लाई गरेको 1 देखि 1.5 महिनामा सेलेक्सन मेल आउँछ। यदि तपाईले त्यसमा सिलेक्ट हुनुभयो, तपाईको नाम आयो भने त्यसपछि तपाईको फर्दर प्रोसेस हुन्छ। त्यसपछि तपाईको मेडिकल हुन्छ, मेडिकल पास गर्नुहुन्छ भने त्यसपछि तपाईको इन्टरभ्यू हुन्छ, इन्टरभ्यू पास हुनुहुन्छ भने त्यसपछि तपाईको भिएफएक्स हुन्छ, त्यसपछि तपाईको पुलिस रिपोर्ट, श्रम, अफर लेटर उताबाट आउने गर्छ। अफर लेटर आएपछि त्यसपछि वर्क पर्मिट आउँछ, त्यसपछि तपाईको एमएससीमा गएर स्टाम्प पनि लाउनु पर्ने हुन्छ। यो कामहरू सबै गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले जान सक्नुहुन्छ। सो आउनुहोस्, यदि तपाईँ अप्लाई गर्न चाहनुहुन्छ भने कसरी अप्लाई गर्न सक्नुहुन्छ, कसरी काम खोज्न सक्नुहुन्छ यसको बारेमा सिकाउन गएको छु। यदि तपाईँले च्यानलमा नयाँ आउनुभएको छ भने तपाईँ च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् कसरी अप्लाई गर्न सक्नुहुन्छ यसको बारेमा सिकाउन गएको छु।
को वर्किङ भिसा अप्लाई गर्नका लागि तपाईँ आफ्नो मोबाइल, ल्यापटप, कम्प्युटर तपाईसँग के छ तपाईँ त्यसैबाट अप्लाई गर्न सक्नुहुन्छ। आजको यस भिडियोमा म तपाईलाई एकदम सजिलो तरिका जुन तपाईले नेपालमै बसेर लक्जमबर्गको वर्किङ भिसा अप्लाई गर्न सक्नुहुन्छ यसको बारेमा सिकाउन गएको छु। यो तपाईको वेबसाइट रहेको छ जुन लक्जमबर्ग अप्लाई गर्ने वेबसाइट तपाईको यो रहेको छ र यो वेबसाइट निकाल्नका लागि तपाईले आफ्नो मोबाइल, कम्प्युटर, ल्यापटप के छ त्यसमा तपाईले गुगल ओपन गर्नुहोला। गुगल ओपन गर्नुहुन्छ भने त्यसपछि यहाँ टाइप गर्नुपर्ने हुन्छ। तपाईले टाइप गर्नुहोला सिम्पली www.luxetalent.net त्यसपछि स्ल्यास दिएर लक्जमबर्ग लेख्नुहोला।
वा तपाईले लक्स ट्यालेन्ट इन्टरनेसनल रिक्रुटमेन्ट यति लेख्नुहुन्छ भने पनि आइहाल्छ। वा तपाईले यसको वेबसाइटबाट निकाल्न चाहनुहुन्छ भने तपाईको यहाँ www.luxetalent.net/luxembourg दिएर टाइप गर्नुहुन्छ भने आउँछ। वा अथवा तपाईले सिम्पली तपाईले LUXE Luxembourg दिएर पनि तपाईले सर्च गर्नुहुन्छ भने आउँछ। तपाईले सिम्पली यहाँ मैले यति यहाँ हेर्न सक्नुहुन्छ, यो वेबसाइटको लिङ्क तपाईले यहाँ हेर्न सक्नुहुन्छ www.luxetalent.net.luxembourg। तपाईले यसलाई टाइप गरेर तपाईले सिम्पली सर्च गर्नुहुन्छ भने तपाईको यो वेबसाइट खुलेर आउने गर्छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ खोलिसकेको छ यो वेबसाइट। अब तपाईले यो वेबसाइटको बारेमा यदि तपाईले जान्न चाहनुहुन्छ भने तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यो वेबसाइट तपाईको एउटा एजेन्सी हो जुन तपाईको हेर्न सक्नुहुन्छ fashion recruitment agency in Luxembourg. र यो वेबसाइट तपाईको 2009 देखि नै चलिरहेको छ। 2009 देखि नै यो वेबसाइटले नेपाल, भुटान, पाकिस्तान, इन्डिया र यी कन्ट्रीहरूबाट स्टाफहरू लगी लक्जमबर्गको विभिन्न कम्पनीहरूमा दिइरहेको छ। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो 18वटा कन्ट्रीमा यहाँ हेर्न सक्नुहुन्छ 18वटा कन्ट्री छ। 18वटा कन्ट्रीबाट लक्जमबर्गमा स्टाफहरू माग्ने गर्छ यो वेबसाइटले। र यो वेबसाइटमा कामहरू के के हुन्छ भन्दा यो वेबसाइटमा धेरै जस्तो कामहरू म्यानुफ्याक्चरिङको काम हुन्छ। त्यसमा पनि तपाईँको हेर्न सक्नुहुन्छ कि ब्युटी फ्यासनको काम, स्पोर्टको कामहरू हुने गर्छ। तपाईँको प्याकिङ गर्ने वा तपाईँले सेल्सम्यानको काम वा तपाईँले वेयर हाउसको काम, स्टोर किपरको काम यस वेबसाइटमा तपाईँ पाउन सक्नुहुन्छ। ब्युटीको हेर्नुहोस्, ब्युटी फ्यासन स्पोर्टको छ, फ्यासन तपाईँको सुजको छ वा तपाईँको वाच सम्बन्धी छ वा तपाईँको किड्स वा तपाईँले होम एन्ड यो फर्निचरहरूको पनि छ, हस्पिटालिटीको छ, हस्पिटलहरूको, अनि फुडहरूको छ। यहाँ त ठुल्ठुलो रेस्टुरेन्टहरूमा पनि फुडहरूको पनि छ। यसमा फुड प्याकिङ गर्ने, फुडहरू कुकिङ गर्ने सबै छ। वा रियल एस्टेटको छ वा तपाईँले मोबाइल टेक एन्ड मोबाइलको छ वा तपाईँको एफसी एमसीको पनि छ। यी कामहरू तपाईँले यसभित्र पाउन सक्नुहुन्छ। अब तपाईँले काम कुन कुन काम छ यदि तपाईँले कामै हेर्न चाहनुहुन्छ भने तपाईँले सिम्पली यो वेबसाइटको तल आउनु होला। तल आउनुहुन्छ भने यहाँ हेर्न सक्नुहुन्छ click here for available vacancy in Luxembourg यहाँ हेर्न सक्नुहुन्छ। यसमा तपाईँले सिम्पली क्लिक गर्नु होला। यसमा क्लिक गर्नुहुन्छ भने अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ अहिले रिसेन्टली तपाईँको यहाँ हेर्न सक्नुहुन्छ सुपरभाइजरको वा सेल्सको वा तपाईँको अर्को तपाईँको यहाँ सेल्स असिस्टेन्ट वा तपाईँको कुकको पनि काम रहेको छ, स्टोर म्यानेजरको काम रहेको छ, सेल्सको काम रहेको छ वा यहाँ चिप्सको काम रहेको छ वा तपाईँको एरिया म्यानेजर रहेको छ, स्टोर म्यानेजर रहेको छ वा अरू जबहरू हेर्न चाहनुहुन्छ भने यहाँ टूमा क्लिक गर्नु होला। टूमा क्लिक गर्नुहुन्छ भने यहाँ सक्नुहुन्छ यहाँ असिस्टेन्ट वा तपाईँको हेर्न सक्नुहुन्छ कस्टमर केयर वा स्टोर म्यानेजर वा इन स्टोर प्रोडक्ट, त्यस्तै तपाईँको असिस्टेन्ट वा तपाईँको यहाँ सेल्स वा तपाईँको स्टोर म्यानेजर वा कुकको यहाँ तपाईँले यस्तै गरी तपाईँले धेरै कामहरू पाउन सक्नुहुन्छ। यहाँ तपाईँको 30वटा पेज हेरेर पाउन सक्नुहुन्छ। यहाँ सक्नुहुन्छ यहाँ तपाईँले 3 4 5 6 मा क्लिक गरेर तपाईँले यसबाट धेरै नै जबहरू तपाईँले खोज्न सक्नुहुन्छ। वा तपाईँले अब यतिमा यसमा तपाईँले 33वटा पेज छ, यो 33वटा पेजमा तपाईँले जुनसुकै जब तपाईँले यसबाट तपाईँले खोज्न सक्नुहुन्छ। जस्तै यहाँ सक्नुहुन्छ एउटा सुपरभाइजरको छ, यहाँ यो एउटा सुपरभाइजर वा या कुकको रहेको छ। जस्तै म यहाँ सुपरभाइजरमा यसमा क्लिक गरेँ, यसमा क्लिक गर्छु भने अब यहाँ सक्नुहुन्छ यहाँ सुपरभाइजरको छ। यसको चाहिँ म्यानेजर भन्दाखेरि तपाईँको म्यानेजर ऊ रहेको छ, यहाँ सक्नुहुन्छ यसको म्यानेजर, उसको जिमेल पनि दिएको छ, तपाईँ हेर्न सक्नुहुन्छ कन्ट्याक्टको लागि। अनि त्यसपछि तपाईँले अब यसको बारेमा अनि पढ्न चाहनुहुन्छ यसको बारेमा तपाईँले पढ्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ यसको बारेमा सबै दिएको छ, यहाँ यसको बारेमा पढ्न सक्नुहुन्छ। अब तपाईँले यसलाई अप्लाई नै गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ सिम्पली हेर्न सक्नुहुन्छ अप्लाई फर this जब, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नुहुन्छ भने तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, मैले इङ्ग्लिसमा कन्भर्ट गरेँ। त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यसको बारेमा आउँछ तपाईँको यहाँ जब डिस्क्रिप्सनमा। त्यसपछि तपाईँको यहाँ टेक्स्ट सुपरभाइजर, जसमा तपाईँमा हुनुपर्ने गुणहरू यहाँ छ। त्यसपछि रिक्वायरमेन्ट यहाँ छ, यहाँ तपाईँको सबै। त्यसपछि यसको बारेमा सबै तपाईँले हेर्न सक्नुहुन्छ। अब अप्लाई गर्नको लागि तपाईँले यहाँ अप्लाई नाउको अप्सन पाउन सक्नुहुन्छ। अप्लाई नाउको अप्सन तपाईँले अप्लाई नाउको अप्सनमा तपाईँले सिम्पली यहाँ अप्लाई गर्न सक्नुहुन्छ। अप्लाई गर्नुहुन्छ भने यहाँ सक्नुहुन्छ यस्तो किसिमको इन्टरफेस पाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ आफ्नो इमेल राख्नुपर्ने हुन्छ। आफ्नो इमेल इमेल राख्दाखेरि एकदम ध्यान दिएर आफ्नो जुन पर्सनल इमेल छ, जुन तपाईँको मोबाइलमा लगइन छ, त्यो जिमेल तपाईँले यहाँ दिनु होला, इमेल एड्रेस। त्यसपछि तपाईँको यहाँ टेलिफोन नम्बर वा तपाईँले मोबाइल नम्बर दुईटामा कुनै एउटा राख्न सक्नुहुन्छ। त्यसपछि तपाईँको फुल नेम यहाँ राख्नुहुन्छ, फुल नेम, लास्ट नेम, तपाईँको जन्म मिति तपाईँले यसबाट चुज गर्न सक्नुहुन्छ, तपाईँको जन्म मिति के रहेको छ यसबाट तपाईँले आफ्नो जन्म मिति तपाईँले चुज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ कम्प्लिट डेटमा यदि राख्न चाहनुहुन्छ भने तपाईँले यहाँ राख्न सक्नुहुन्छ, होइन भने तपाईँले नराख्नु होला। त्यसपछि तपाईँ कन्ट्रीमा नेपाल आउँछ, नेपाल टाइप गर्नुहुन्छ भने तपाईँको हेर्न सक्नुहुन्छ नेपाल आउँछ। नेपालबाट मजाले लगिरहेको छ स्टाफहरू लक्जमबर्ग, यहाँ नेपाल कन्ट्री आएको छ। पोस्टल कोड राख्न सक्नुहुन्छ, पोस्टल कोड तपाईँको यहाँ सिटीको जुन सिटी राख्नुहुन्छ त्यो सिटीको पोस्टल कोड तपाईँ राख्न सक्नुहुन्छ। आफ्नो सिटीको एड्रेसमा तपाईँले यहाँ आफ्नो पासपोर्टमा भएको एड्रेस राख्नु होला। यदि कुनै पनि यदि तपाईँले ट्रेनिङमा तपाईँले सिम्पली यसमा क्लिक गरेर ट्रेनिङ राख्न सक्नुहुन्छ। तपाईँले यतै सम्बन्धी कुनै छ भने तपाईँ राख्न सक्नुहुन्छ, तर +2 वा तपाईँको प्राइमरी 8 क्लास ब्याचलर के गर्नुभएको छ त्यो अनुसार तपाईँले यहाँ राख्न सक्नुहुन्छ। त्यसपछि प्रोफेसनल सिचुएसनमा तपाईँले यहाँ तपाईँको प्रोफेसनल सिचुएसनमा तपाईँले करेन्ट या प्रोफेसनल पोजिसन तपाईँ राख्न सक्नुहुन्छ। कुनै छ भने तपाईँले कुनै काम गर्नुभएको छ भने, वा तपाईँले डकुमेन्टमा तपाईँले यहाँ अपलोड गर्नुपर्ने हुन्छ सिभी। अब मेन कुरा आउँछ तपाईँको यहाँ, तपाईँले यसमा अप्लाई गर्नको लागि जुन कामको लागि अप्लाई गर्नु चाहनुहुन्छ त्यही काम रिलेटेड तपाईँको प्रोफेसनल सिभी एउटा बनाउनु पर्ने हुन्छ। त्यसमा तपाईँको युरोपास, त्यसमा तपाईँको बारेमा सम्पूर्ण चिज तपाईँको यहाँ उल्लेख गरेको हुन्छ। प्रोफेसनल तपाईँको फोटो, तपाईँको जन्ममिति, तपाईँको एड्रेस, तपाईँको काम गरेको वा तपाईँको वर्किङ एक्सपिरियन्स, तपाईँको कम्प्युटर स्किल, तपाईँको ल्याङ्ग्वेज स्किलको बारेमा एउटा सिभी तयार गर्नुपर्ने हुन्छ। त्यो सिभी तपाईँले यसमा अपलोड गर्नुपर्ने हुन्छ। यो सिभी तपाईँले बनाउन आउँछ आफैले पनि आफैले बनाएर तपाईँले अपलोड गर्न सक्नुहुन्छ। वा कुनै साथीभाइले तपाईँको बनाइदिन्छ भने तपाईँले त्यसबाट पनि तपाईँले बनाउन लाउन सक्नुहुन्छ। होइन भने यो सिभी तपाईँले बनाउन आइरहेको छैन, कुनै आइडिया छैन भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर यहाँ छ, मलाई कन्ट्याक्ट गर्नुहुन्छ भने मैले मागेको अनुसार डकुमेन्ट मलाई पठाउनु पर्ने हुन्छ। त्यसपछि मैले तपाईँको प्रोफेसनल सिभी एउटा कभर लेटर बनाइदिन्छु। त्यसपछि तपाईँले यसमा अपलोड गर्नुपर्ने हुन्छ। यसमा अपलोड गरेर अप्लाई गर्न सक्नुहुन्छ। म त्यो सिभी र कभर लेटर बनाएको केही चार्ज लिन्छु, त्यसपछि म तपाईँलाई प्रोभाइड गरिदिन्छु। यदि बनाउन चाहनुहुन्छ भने, यदि बनाउन चाहनुहुन्न भने आफै बनाउन सक्नुहुन्छ। त्यसपछि यहाँ लिङ्किङ प्रोफाइल छ भने हाल्न सक्नुहुन्छ, छैन भने नराख्नु होला। त्यसपछि यहाँ सिभी तपाईँ हाल्नुहुन्छ भने त्यसपछि तपाईँले यहाँ सिमेट्रिक गर्नुहोला। यहाँ तपाईँले भर्न सक्नुहुन्छ एउटा पोजिसन, त्यसपछि तपाईँले यहाँ टिक गर्नुपर्ने हुन्छ। त्यसपछि I'm not रोबोटमा यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ अप्लाई नाउको अप्सन हेर्न सक्नुहुन्छ। अप्लाई नाउको अप्सनमा तपाईँले सिम्पली क्लिक गरिदिनु होला। तपाईँको फर्म फिलअप हुन्छ भने, फर्म फिलअप भइसकेको छ भने त्यसपछि तपाईँको 2 हप्ता, 3 हप्ता वा धेरैमा 1 महिनासम्म उताबाट रेस्पोन्स गर्छ। यदि तपाईँले जुन किसिमको कामको लागि पठाउनु भएको छ र उनीहरूलाई त्यो किसिमको कामको लागि आवश्यक छ, तपाईँको सिभी मिल्न जान्छ भने त्यसपछि तपाईँले जिमेलबाट you're selected भनेर म्यासेज पठाउँछ। त्यसपछि भिएफएक्स मेडिकलको प्रोसेस अगाडि बढाउँछ। त्यो प्रोसेसहरू गर्दै जानुहुन्छ भने यदि तपाईँले सिलेक्सन भएर सबै प्रोसेस गर्नुहुन्छ, तपाईँको भिसा उताबाट वर्क पर्मिट आउँछ भने तपाईँ नेपालबाट लक्जमबर्ग सजिलै जान सक्नुहुन्छ। आजको लागि सानो इन्फर्मेसन यही राख्न चाहन्छु। धन्यवाद, thank you so much. Jay Nepal.